नमस्ते सम्पूर्ण मेरो भगवान रूपी दर्शक महानुभावहरूमा फेरि पनि म यो मेरो भ्लग मार्फत मेरो नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। र सधैँ चाहिँ अलि यहाँहरूले बढी रुचाइदिनु भएको मेरो भिडियोमा यो फास्ट्याग सम्बन्धी पछिल्लो अपडेट लिएर आएको छु। पक्कै पनि यहाँहरूले हेरेर साथ दिनुहुनेछ। विगतका दिनमा पनि यहाँहरूले धेरै मलाई साथ दिनुभएको छ। यो पटक पनि यहाँहरूको साथ, सपोर्ट र माया पाउने अपेक्षासहित यहाँहरूकोमा यो लेटेस्ट भिडियो लिएर आइसकेको छु। साथीहरू, यो चाहिँ मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 7 अन्तर्गत पर्ने यो अँधेरी र हर्दा खोलालाई को बिचमा एउटा खोला छ। यो ठुलै ठिक्क खोला छ, यो बकैया खोला जस्तो त छैन, अलिक सानो छ, त्यसलाई हर्दा खोला पनि भन्छ स्थानीय भाषामा। र त्यो खोलाको बिचमा बनेको यो पुल को काम भइरहेछ। म यही तपाईँलाई आज यही पुलको काम के कति भयो, कस्तो अवस्थामा छ भनेर म तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। पक्कै पनि हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। साथीहरू हेर्नुहोस्, यो यसको बेसको कामहरू लगभग लगभग सकिसकेको अवस्था छ। पछि तल्लो भागहरू यो माटो मुनि गाड्ने कामहरू, यो पिल्लरलाई गाड्ने कामहरू लगभग लगभग सम्पूर्ण भइसकेको अवस्था छ। यहाँ केही भागहरू उठेको पनि हामी देख्न सक्छौँ। र यो बर्खाको कारणले गर्दा केही यो बिचमा काम रोकिएको हो र अब बिस्तारै सुरुवात हुँदैछ। र हामीले योभन्दा अघिल्लो भिडियोमा पहिलो भागमा हामीले उतापट्टिको हेऱ्यौँ, बकैया खोला र सीमात खोलामा बनेको यो पुल, त्यहाँ काम धमाधम भइरहेको छ र अब केही समयपछि यहाँ पनि धमाधम काम सुरु हुने स्थिति छ। र यतिसम्म बनेको छ। यो बेसको कामहरू सकेर यो यतापट्टि चाहिँ अलिकति यो पुल पनि कलपोर्ट के भन्छ पिल्लर पनि उठिसकेको अवस्था छ। र यो खोला हेर्नु सक्नुहुन्छ, ठुलो खोला छ यो। अहिले पानी खासै देखिँदैन। अहिले हामी त्यस्तै पऱ्यो भने फड्को मारेर पनि हामी तर्न सक्छौँ, तर बर्खामा यो खोला एकदम ठुलो आउँछ। यसले पनि धेरै यस क्षेत्रका बासिन्दाहरूलाई दुःख दिइरहेको छ यो खोलाले। वर्षेनी खेतीको जमिनहरू कटान गर्छ यसले, अनि कहिलेकाहीँ चौपाया हाम्रो पशु पन्छीहरूलाई पनि बगाउने गर्छ। यसै गरी मानिसहरूलाई पनि कति बगाएको अवस्था छ यो खोलाले। र हेर्नु सक्नुहुन्छ पुल वारिपारि पुरै बन्न लागिसकेको अवस्था छ। र मैले अघि नै पनि भने यो मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 7 अन्तर्गत पर्ने यो हर्दा खोला, यो अँधेरी र हर्दा भन्ने गाउँ छ जुन, त्यो गाउँको बिचमा हो। त्यसको बिचमा हर्दा खोला छ, त्यही हर्दा खोलाको बिचमा यो पुल बनिरहेको अवस्था छ। फास्ट्यागको अवस्थाहरू मैले तपाईँलाई देखाएँ। यो लेटेस्ट अपडेट हो त्यो पुलको। अब बन्ने क्रमहरू जारी नै छ, बन्दै जाने नै छ। म तपाईँहरूलाई केही अपडेट भइसके पछाडि यहाँको बारेमा जानकारी पनि गराउने नै छौँ। यति मजबुत तरिकाले पुलहरूको निर्माण काम गरिरहेको अवस्था छ। साथीहरू, पक्कै पनि यो राष्ट्रिय गौरवको आयोजना हो। त्यसैले हामी सबैलाई चासो, जिज्ञासा र उत्तिकै उत्साह पनि हुने भएको हुँदा म तपाईँहरूलाई यो भिडियोहरू, यस्तै भिडियोहरू बारम्बार लिएर आइरहेको छु। साथीहरू, तपाईँहरू यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो र भिडियो धेरैभन्दा धेरै साथीहरूको माझमा पुर्याउनुको निम्ति यहाँहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। र आगामी दिनमा पनि यस्तै लेटेस्ट अपडेटहरू लिएर यहाँको माझमा म उपस्थित हुने नै छु। किनकि यो हामी सबैको चासोको विषय हो, हाम्रो राष्ट्रिय गौरवको आयोजना पनि हो, हाम्रो देश नेपालको एउटा शान, मान र इज्जत पनि हो। र त्यति मात्रै नभएर यसले एउटा देशको विकासमा गाजुली फेर्न महत्त्वपूर्ण भूमिका पनि खेल्नेछ। यो हाम्रो देश विकासको निम्ति एउटा कोशी ढुङ्गा पनि यो साबित हुनेछ।
साथीहरू यस्तै हो, म तपाईँहरूलाई पछिल्लो अपडेट भिडियोहरू पनि लिएर आउनेछु। यो छोटो भिडियो मार्फत चाहिँ म आज यो तपाईँहरूको माझबाट यो छोटो भिडियो मार्फत अहिले भने म बिदा हुन अनुमति चाहन्छु। साथीहरू हेर्दै गर्नुहोला, सबैजनाको दिन शुभ रहोस्, सबैजना स्वस्थ रहनु, मस्त रहनुहोस्, खुसी रहनुहोस्, सबैको दिन शुभ रहोस् भन्दै म यो भिडियोबाट बिदा लिने जमर्को गर्दैछु। र फेरि पछिल्ला दिनहरूमा पनि म यस्तै यस्तै नयाँ नयाँ फास्ट्याग सम्बन्धी अपडेटहरू लिएर यहाँको माझमा आउने नै छु। र यहाँहरूले यस्तै भिडियोहरू रुचाइदिइरहनु भएको छ मेरो यो च्यानल मार्फत। त्यसरी पनि म बढी यही तपाईँलाई अपडेटहरू दिएर भिडियो बनाउने कोसिस गरिरहेको छु, त्यसमा फोकस गरिरहेको छु। साथीहरू आगामी दिनमा पनि म यस्तै यस्तै नयाँ नयाँ अपडेट भिडियो लिएर आउने नै छु यहाँको माझमा। अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई, झोरले लसो फ्याफुल्ला, गुड बाई।